सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु डेली भ्लग्स लिएर हजुरहरूको आफ्नै सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज चाहिँ बिहान भिडियो सुरु गर्दैछु। बिहानभन्दा पनि अब आज शनिबारको दिन, बिहानभन्दा पनि अब कति 7 बज्न आँट्यो, तर खाना चाहिँ म बिहानै पकाउनु पर्ने हुन्छ आज चाहिँ दाजु, किनकि दाजुको एक्जाम छ नि त, मेरो साथीको बुढाको एक्जाम, हस्बेन्डको एक्जाम दिनु आउनु भएको छ नि त एलएलबीको, अनि त्यही भएर एक्जाम लेख्नु जानुहुने, त्यही भएर म चाहिँ छिटो रेडी गर्नुपर्ने हुन्छ नि त है एक्जामको बेला त है। अनि त्यही हो साथीहरू, आज भुइँमा यसरी तरकारी केलाउँदै थिएँ, अनि फेरि मलाई चाहिँ भिडियो बनाउने याद आयो नि त, अनि त्यही भएर हो कि साथीहरू के भन्छ अब पर्ने हुन्छ नि त। अनि हामी डेली भ्लगर भएपछि चाहिँ भिडियो चाहिँ जसले जे भने पनि बनाउनै पर्ने हुन्छ है साथीहरू। म चाहिँ अरूको कुरा चाहिँ सुन्दिनँ, मान्छेहरूले डेली भिडियो नहाल्नु मन हुनु अगाडि भन्छ नि त, तर म चाहिँ जे जस्तो भए पनि अब मेरो मन खुसीले म डेली भ्लग नै हाल्नु थालेँ। हालेको नि त साथीहरू, मैले भिडियो बनाउनु थालेदेखि अस्ति दुईचोटि हालेको छुइनँ अहिलेसम्म, अब एक वर्ष हुन आँट्यो, तर म चाहिँ डेली भ्लग नै बनाइराखेको छु। अनि त्यो मात्रै होइन, मन हुनु अगाडि डेली भ्लग गऱ्यो भने अब च्यानल मोनिटाइज हुँदैन भन्दै थियो। मेरो चाहिँ त्यो होइन, मेरो चाहिँ मेरो देवरले सानो मिस्टेक गरेको कारणले ढिलो भएको हो, मेरो मोनिटाइज हुन्छ। मेरो ढुक्क हुनुहोला सम्पूर्ण मेरो सपोर्टरहरू चाहिँ, सपोर्ट गर्ने साथीहरू चाहिँ ढुक्क हुनुहोला। मेरो चाहिँ ढिलो हुन्छ तर हुन्छ मेरो मोनिटाइज चाहिँ। मेरो देवरले थोरै चाहिँ अब के भन्छ सानो गल्ती गरेछ नि त, त्यही भएर हो कि। अनि ठुल्ठुलो जति पनि ठुल्ठुलो युजरहरू हुनुहुन्छ नि डेली भ्लग गर्नेहरू, उनीहरूले पनि त एक महिनामा एक दिन भिडियो हालेर भाइरल भएको होइन होला नि त। उनीहरूको जमानामा त लाइभ पनि थिएन है, अनि उनीहरूले कति सङ्घर्ष गरेर डेली भिडियो हालेर नै भाइरल भएको हो नि त। फेरि अनि के भन्छ अनि डेली भ्लग गर्ने मान्छेहरू अनि त्यसरी उनीहरूको मोनिटाइज डेली भिडियो हाल्दा नभएको होइन होला नि त नि। सङ्घर्ष भनेको डेली गर्नु थालेपछि चाहिँ साथीहरू म चाहिँ अब एकहोरो नै हो कि, त्यही भएर म चाहिँ गर्दैछु। अब ठुलो ठुलो युजरहरूको भिडियोहरू पनि त अनि अब तपाईँहरू कति हेर्नुहुन्छ होला नि, उनीहरूले एक महिनामा एक दिन मात्रै भिडियो हाल्दैन नि त साथीहरू, उनीहरूले डेली नै भिडियो ल्याउँछ नि त। उनीहरूको पनि त सङ्घर्ष त कसैले देखेन नि त नि होइन, सुरुमा गरेको एकैचोटि हामीले भाइरल भएर मात्रै देखेको नि त, एकैचोटि उनीहरूको पनि त नि एकैचोटि भाइरल भएर आएको होइन नि त। उनीहरूले पनि हामी जस्तै एक एक सब्सक्राइबर बटुलेर एक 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 गर्दै अनि भ्युज बटुलेर नै आज यो अवस्थामा हुनुहुन्छ नि, त्यो हेर्नुपर्ने हुन्छ कि साथीहरू। म चाहिँ ठुल्ठुलो युजरहरूको मात्रै विश्वास लाग्छ, यो हामी जस्तै अब मनगढन्तेको चाहिँ म चाहिँ नो मनगढन्ते र अनि आफूभन्दा अगाडि मोनिटाइज गर्ने साथीभाइहरूको अनि चाहिँ मलाई विश्वास लाग्छ उनीहरूलाई चाहिँ, किनकि अलिकति हामीभन्दा त एक्सपिरियन्स हुनुहुन्छ नि त। त्यही भन्दै आजको मेरो डेली भ्लग्स चाहिँ के हुनेछ हजुरहरू सामु म राख्नेछु भन्दा पनि मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला, त्यही भएर अनि म चाहिँ अब त्यस्तै हो साथीहरू। अनि अब मान्छेहरू भन्छन् अब हामी कतिजनाको लाइफतिर जान्छौँ, अब कतिजना नानाहरू हुनुहुन्छ हामीभन्दा सिनियर, उहाँहरूले भोगेको कुरा अब डेली भिडियो हाल्यो भने अब लाइभ बस्नु पनि पर्दैन, डेली लाइभ बस्यो भने हाम्रो भिडियो चाहिँ अब भाइरल गराइदिँदैन युट्युबले भनेर भनिराख्नुहुन्छ। तर अब कोही कोही चाहिँ हुनुहुन्छ भिडियो रे हप्तामा एकचोटि हालेर अनि के भन्छ लाइभ डेली बस्नु। नो, म चाहिँ नो साथीहरू, म चाहिँ मेरै अब मलाई जतिसम्म मेरो दिमागले भेट्छ म चाहिँ त्यही हो। म चाहिँ भिडियो चाहिँ जसले जे भने पनि डेली हाल्छु साथीहरू, त्यही नै हो मेरो भनाइ। भन्दै आज मेरो भिडियो हेर्दै गर्नुहोला। अनि साथीहरू अब जति पनि साथीभाइहरू हुनुहुन्छ अब भिडियो हाल्नु पाउनुहुन्न नि त, उहाँहरू चाहिँ अब काम गर्नुहुन्छ, अब आफ्नो ड्युटी गर्नुहुन्छ, उहाँहरू चाहिँ अब लाइभ अब बस्नै पर्ने हुन्छ, किनभने अब उहाँहरूको चाहिँ अब भिडियो आउन पाउँदैन नि त, भिडियो बनाउनु पाउनुहुन्न, त्यही भएर उहाँहरू चाहिँ अब लाइभ बस्नै पर्ने हुन्छ। अब हामी डेली भ्लग ल्याउनेहरूले चाहिँ खासै अब वाच टाइम पुगेपछि अब कहिले बस्ने हो कहिले नबस्ने हो, मेरो चाहिँ भनाइ त्यति नै हो है साथीहरू। साथीहरू म चाहिँ यहाँ आएको छु है आज चाहिँ बारीमा।
बारीको कामतिर आएको छु यहाँ। ए म चाहिँ नि उहाँ पर मेरो हल चाहिँ छ है। यहाँ हेर्नु नि बारीको म देखाउँछु। यी साग कति मजाले भएछ हौ। यहाँ नि यी लसुन र धनियाँ पनि भइसकेछ। मेरो त भर्खर रोपेको छु। यहाँ हेर्नु नि साथीहरू, भुइँमा भनेको चाहिँ भुइँमै के मैले नि लगेर रोपेको थिएँ र एउटा एउटा मात्रै फलेको छ। यहाँ हेर्नु त यी खोर्सानी कति मजाले भएको छ है, सबै मजाले भएको छ। अब म चाहिँ आज कोदो टिप्ने दिन अरे नि त, अनि त्यही भएर एकछिन भए पनि सघाउनु पऱ्यो भनेर आएको। अनि यहाँ पनि अस्ति खनेर यस्तो काम गरिसक्नु भएको छ। अनि यहाँ अब तपाईँहरूलाई देखाउनै पर्ने चाहिँ यहाँ छ है मेवा। अस्ति मैले सर्ट भिडियो पनि राखेको थिएँ नि मेवा, हेर्नु न के साह्रो फलेको है यो मेवा चाहिँ। आमामामामा मेवा। अनि यता छ ऊ माथि कोला पनि पाक्न लागिसकेको छ। अनि मेवा त यता पनि रहेछ हौ, यहाँ पनि यसरी फलेको रहेछ कि मेवा चाहिँ के साह्रो फलेको त नि। पोहोर पोहोरको बोटमा त यसरी फलेको थिएन, यो सालको बोटमा चाहिँ साह्रै फलेको रहेछ कि। पोहोर पोहोरहरूको मरेर गयो। अनि यहाँ चाहिँ सिबी बेलचन्डी के भन्छ यो, लालचन पनि भन्छ, बेलचन्डी पनि भन्छ। यो चाहिँ अमिलो हुन्छ, तपाईँहरूलाई कसलाई थाहा छ कसलाई थाहा छैन होला यो, तर अमिलो हुन्छ है। अनि यहाँ चाहिँ यो साल कोदो नै फलेन, त्यही माथि पानीले साथीहरू यो बोट त अस्ति ठुल्ठुलो नै थियो हामीले रोप्दा त, तर यसरी एउटा फलेको छैन कि फलेको भन्नु झार मात्रै छ।
फलेको
यस्तो पनि कोदो फलेको हुन्छ र अब यत्रो यत्रो बाला हुनुपर्ने। अनि बेलचन्डी चाहिँ लडेर रहेछ अस्तिको पानीले होला। अनि यस्तो छ नि। अनि के भन्नु,
हाम्रो कोदो हेरिदिने यत्रो दुःख गरेको
दुःख गरेको हो कि सुख गरेको, यो के गरेको केही पनि छैन रहेछ त कोदो त नि।
छैन, मरिमरि झार उखालेर
ए मसिनो ट्र्याक्टर ल्यायो, झार उखाल्यो, अनि ट्र्याक्टरको पनि पैसा, झार उखालेको त लु पैसा लागेन भन्नु न, अब हामीले नै गरेको र लु।
भाइहरूले गरेर
अनि रोप्नु पनि पैसा लागेन खेतालै नपाएर भनौँ न होइन।
हो त नि।
तर अनि यो यस्तो फलेको चाहिँ के गर्नु नि यस्तो।
पनि साँच्ची खेतालै चाहिएन।
अच्छा लु यो खेती गर्नु पनि बिना काम छ है साथीहरू, बिना काम। म त यो देखेर त लु के भन्नु, यो त अनि अब नरोप्दा पनि हुने रहेछ। बरु फिलिङ्गे चाहिँ आएको रहेछ बरु, यसको चाहिँ बरु अचार हुन्छ। यो अस्ति कति फुलेको थियो त्यो नि सबै सुताइहाल्यो अनि उसले पानीले, अनि के गर्नु।
अनि उहाँ ऊ सबै लडिगयो। अब
अनि यहाँ रहरी दाल यस्तो छ, अनि
हेर्नु है, हाम्रो यस्तो दुःख छ है, हाम्रो त तपाईँहरूलाई बरु सुख छ होला, हामीलाई कति दुःख छ त्यही पनि हुँदैन।
यस्तो छ नि। दुःख पनि होइन यो त, खोइ रहरले त रहरले नै गरेको, तर यो के यस्तो हो नि, रहरले गर्दा पनि हुन्छ नि त नि है। अलिक भिडियो बनाउनु नपाएर है।
म कच्चा लिएर आउँछु ल।
कच्चा ल
यता त सबै मुसाले नै खाइसक्यो नि, यताकै टिफिन पहिले भने नै खोलिएर पनि यसै राखौँ।
ल म स्ट्यान्ड जोड्छु। अनि सबै खुरी गयो।
यहाँ त म कच्चा लिएर आउँछु।
यो त अस्ति अगाडि नै टिप्नु पर्थ्यो, 3 4 5 6 दिन अगाडि नै।
भ्याउनु छैन, के गर्नु, यो लगेर बाख्रालाई बाँधिराख्नु पऱ्यो। अनि
साथीहरू अब हामी चाहिँ टिप्नु पर्ने हुन्छ है कोदो। कोदो त टिप्नु पर्ने त हुन्छ, तर अब चाहिँ कोदो टिप्ने साथीहरू। अनि हँसियाको हालत है, हँसियाको हालत के भन्छ यो कोदो त खै। अनि स्ट्यान्ड त जोड्नु नि साथीहरू, कस्तो स्ट्यान्डै अलिक अग्लो बनायो भने लडिजाने, अलिक होचो बनायो भने देख्न नदेखिने भएछ हौ। कसरी र नि स्ट्यान्डै यो ढुङ्गै मात्रै छ नि, स्ट्यान्डै नअडेको कि ढुङ्गै मात्रै हुन्छ त, स्ट्यान्ड पनि ढुङ्गाले लडाइहाल्दो रहेछ कि क्या। अनि अब यो कोदो त के भन्नु, यो सबै फेरि पाकेर अनि खुरी गएको रहेछ। अब अस्ति पानी परेर टिप्ने बेलामा अनि पानी रोकिएर पनि यो कोदो टिप्नु पाएन। यस्तै छ है साथीहरू हाम्रो काम आजको। अनि यो दुःख गरेको र नगरेको केही भएन साथीहरू, मतलबै भएन। यस्तो भएपछि त एउटा यो फेरि मसिनो भए पनि त कञ्चन फलेको भए त हुने नि, फोस्के के फल्नु त फलेको, फोस्को फोस्को फलेको, अनि के गर्ने र, गाह्रो छ हौ गाह्रो।
गाह्रो छ कोदो टिपाइ पनि नहोला जस्तो छ यस्तो के गर्नु। तपाईँहरूकोतिर चाहिँ कोदो कतिको फल्यो है भन्नु होला है साथीहरू। हाम्रो चाहिँ फलेन है, यस्तो भयो, दुःख गऱ्यो दुःखै मात्रै भयो के गर्नु। कतिकोमा त कत्रो कत्रो फलेको देखिरहेको थिएँ भिडियोतिर, तर यहाँ त छैन रहेछ, बन्दै। के भन्नु हो र यो, गाह्रो छ। ए साथीहरू हामी चाहिँ टिप्दैछौँ, बोरा चाहिँ ऊ पर छोडिराखेको छौँ है, बोरा पर। अनि टिप्दै टिप्दै यहाँ आएको यस्तरी छ। हेर्दै गर्नुहोला कोदो टिपेको भिडियो, कोदो टिपेको भिडियो अरे आज त। अनि खै स्ट्यान्ड पनि बस्दैन साथीहरू, यो के खालको स्ट्यान्ड पनि राख्यो, लडी जान्छ यो, नहुने रहेछ। उमा पो सम्ममा मात्रै बस्ने रहेछ कि। अनि अप्ठ्यारो ढुङ्गाले किच्याउँदै गर्दै पनि
हेर्नु दाजुभाइ दिदी बहिनी हो,
पल्टी जाने। लु है अब जसरी तसरी चाहिँ अडाएको छु, तर त्यो के हुने, हाम्रो हालत बेहालत हुने रहेछ। यस्तो छ है अब, गाह्रो छ कि गाह्रो।
गाह्रो छ है, गाह्रो छ संसारमा।
यो फेरि मुसा चाहिँ के साह्रो पलाएको नि,
हो पड्के मुसाले त आफै बनाइदियो हौ।
मान्छेको घरमा पनि घरमै मुसा, वनमा गयो वनमै मुसा, जहाँ गयो त्यहीँ मुसा। बिरालो भएको नि काम लागेन।
त्यो घरमा पनि बिहा अरे नि,
कसकोमा?
त्यो आगो डढाउँदैछ नि, हो त्यो घरमा पनि छोराको बिहा अरे। अब
त्यो दिदीको छोराको? ए
कति गते पो भन्थ्यो अरे, 6 गते कि
त्यो दिदीको छोरा ऊ लाउरेदेखि आइसकेको, पल्टनदेखि।
लाउरे हो नि,
त्यही त पल्टनदेखि आइसकेको।
आइसकेको छ।
ए लु साथीभाइ, अब बिहे खान मचिएछ है हाम्रो त गाउँमा। यहाँ त खै के हो यो भन्नु र यो कोदो भन्नु कि खै के हो। त्यही माथि त्यो के अरे त्यो सानोको आमा उल्टो रोप्ने रहेछ है।
त्यही त नि। हेलो,
किच्याएर सबै झन् के
म त बारीमा छु, टिप्दै टिप्दैन,
नेटै तान्दैन अनि के
नेटै तान्दैन।
टुटटुट गरेको। ल है साथीहरू, यस्तो कोदो टिप्दैछौँ हामी त, जसरी तसरी टिप्नु चाहिँ पऱ्यो, अब के गर्नु।
किन हो एलिना जस्तो लाग्यो।
म यताको ऊ पनि देखाइदिन्छु है साथीहरू, फिलिङ्गे। ल यहाँ हेर्नु नि, फिलिङ्गे चाहिँ लडेर लडेर कि सबै कोदो फिलिङ्गे सबै मिसिएको, त्यही माथि लडेको, अनि पाकी गएको अस्ति टिप्नु पर्ने टिप्नु बितेको सबै भएको कि। अब पहिला यो तलपट्टि टिपेर माथि टिप्नु कि यता माथि टिप्नु कि के गर्नु?
यताबाट टिप्दै लाने हो।
लु हामी चाहिँ अब यो सबै उता के भन्छ यतातिरको छेउतिरको साइड चाहिँ टिप्छौँ साथीहरू।
टिपेको सक्यो।
तपाईँहरू चाहिँ अब कुन त के गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ कि
हेर्नु है हामीलाई, हामीलाई हेर्नु, हामी कोदो टिप्दैछौँ, के गर्नु, यस्तै छ जिन्दगानी।
यसरी? कोदो पनि फलेको भए त राम्रो।
ढेँडो खानुपर्ने छैन, मुसाले खाइसक्यो।
कोदोको रोज चाहिँ ढेँडोको पिठो लानुपर्ने है।
पिठो पनि लान कोदो त्यस्तो छ,
त्यो कोदोको पिठो लानुपर्ने, तर यो देख्दा चाहिँ के लानु र है पिठो पनि। एक बोतल रक्सी लैजाउँ होला पछि,
एक एक थोक खानुपर्छ नि।
होइन, एक बोतल रक्सी लैजाउँ होला।
दिन्छु नि म राख्छु। कोदो टिप्दैछौँ।
ठमेल पनि राख्नुपर्छ।
अब के गर्नु, यहाँ रोटी खाने ढिँडो खाने हामी।
यहाँ चाहिँ अलिक ठुल्ठुलो फलेको रहेछ है। लु कोदो यहाँ चाहिँ अलिक ठुल्ठुलो यसरी साथीहरू, नत्र कोदै छैन यहाँ, गाह्रो छ यो गरिबको धन सैफेरो गन, अरूको धन गन्दै नगन।
अह यहाँ अब के गर्नु, यस्तै छ।
कोदो फिलुङ्गे रोपेको मुसाले सबै खाइसकिहाल्यो।
बरु यो फिलिङले चाहिँ काम दिन्छ कि कुन
अब रोटी खानुपर्ने, ढिँडो खानुपर्ने, अब यस्तै छ। हेर्नु है साथी हो,
जाडोमा त लोकलको सुपसँग खाने है हाम्रो तिमपानी।
लोकलको सुप खाने, तिन पानी रक्सी पारेर खाने। हेर्नु है अब हामी कोदो छैन, अब पार्छु।
तपाईँको साथी पार्ने भयो,
यो कोदो
हाम्रो खाने मान्छे भएको भए त किनेर लाएको हुन्थ्यो, कोही खाँदैन।
लैजानु है दुई बाटो
ल लगेर
नलगेर हुन्छ यहाँ यस्तो दुःख गरेपछि नि पार्छु म। अब जाडो महिना आयो कि, अनि अब जाडो महिना पार्छु भन्दैछु।
लग्नुपर्छ।
अस्ति त दाउरा पनि भिजी गएको थियो। अनि अब लोकल कुखुराको मासुसँग
दाउरा चाहिँ दिनु नि मलाई अलिकति हौ, दाउरा चाहिँ दिनु है। अब जाडो आउँदैछ नि त, उको मात्रै आगो बाल्नु, आगो बाल्नु।
के गर्छ? ए ल दिउँला न।
अनि कहिले कहिले आगोमा पकाएर खानु हुन्छ नि त लोकल।
अनि चुला छ त नि कहाँ माथि छतमा?
त्यही किचन अगाडि बाल्यो अनि त्यहाँदेखि कोइला।
ए ल
साथीहरू ठुल्ठुलो बाला भन्ने चाहिँ एउटा राखेको छैन मुसाले। यो के भएको मुसा?
हजुर, हामी कोदो टिपेको बहिनी,
कोदो टिपेको नि हामी त यहाँ पाकेर पनि यो के भइसक्यो कोदो चाहिँ, तर मुसाले नै वाक्कै लागेको है।
मुसाले सबै लगिसक्यो।
ए यसरी छ।
कहाँको बहिनी?
ए
माइली उहाँको
हामी चाहिँ साथीहरू भित्तामा आइपुगिसकेको छौँ है। यसरी टिपेर अनि यता माथि चाहिँ अलिक पाकेको रहेनछ, तर त्यस्तै टिप्ने। यहाँ अब सबै मुसाले ओसारेर सक्छ एक रातमै। कति यत्रो यत्रो मुसाको ढ्वाङ मात्रै छ नि। यी यता चाहिँ सबै टिपिसकेको। अब यति त परसम्म मात्रै छ। कोदो टिप्नु त छिटो हुने हुन्छ, रोप्नु चाहिँ साह्रै ढिलो।
रोप्न पो ढिलो नि।
रोप्नु त कतिजनाले 2 दिन लाएर, त्यो पनि उल्टो र सुल्टो रोप्ने।
हेर्नु यहाँ
यी सबै मुसा लागेर के यसरी यो यहाँ बेलचन्डी, रहरी दाल अनि सबै घाँस सबै मिसेर त यस्तो भएको छ। अनि त्यही भएर हो कि यस्तो भएको। अनि टिप्दैछौँ हामी चाहिँ अब यसरी। अब अलिकति टिपेर घर जाने। आजलाई चाहिँ यति नै। ए भोलि मात्रै टिप्ने, अनि भोलि पनि नटिप्ने पो, कहिले मात्रै टिप्ने। अब कहिले साइज जुर्छ पातो हेरेर। ए साथीहरू हामी चाहिँ के भन्छ र यसरी टिप्यौँ।
त्यो बारीतिर नकुद्न, यहाँ आइज।
अनि यहाँ बोरामा अब खै हामी बोरामा हालेको
एक बोरा त हुन्छ कि। ओइ ए खाओस्, म खान्न।
फ्राई राइस खाइदियो भन्दा यो नाति केटो चाहिँ। अनि अब चाहिँ यति छ साथीहरू, 3 भागमा 1 भाग टिपिसक्यौँ। अनि अब मात्रै बाँकी छ, आउँदैछ।
यहाँ आइज भाइ, मलाई उयो ल्याइदिए। यता आइज, नहिँड्न, त्यहाँ कोदो टिप्नु अप्ठ्यारो हुन्छ क्या। त्यो बोडी रोपेकोमा हिँडिस्।
यस्तो छ। अब म चाहिँ जाने घरतिर, रात पऱ्यो भात पकाउनलाई। त्यस्तो छ है साथीहरू आजको भिडियो चाहिँ हाम्रो पनि। कति अरूको मात्रै कोदो टिपेको हेर्नु, हाम्रो पनि यस्तै कोदो टिपेको भिडियो आज।
मलाई बिसको भोला ल्याइदिए त। यताबाट यहीँबाट जानु, हेर यहाँ बारी बारी। अब भरे।
बारी बारी साथीहरू यहाँ चाहिँ पिँडालु पनि यति धेरै छ है। अब यो चाहिँ अब पछि खानुपर्ने हुन्छ। ए यसरी छ, धेरै छ। अनि फुल सयपत्री फुल पनि यहाँ छ है, फुलिराखेको छ खै। यसरी राम्रो फुल्दै रहेछ यतिखेर। अब अस्ति सिजनमा फुलेन, अहिले फुल्दैछ। अस्ति साफी थियो, हिजो अस्ति बाला चतुर्दशीमा सबैले लगेर छैन। यी यस्तो छ। अब म चाहिँ फर्केको है साथीहरू, फर्किँदै गरेको भिडियो हो यो चाहिँ। अनि यहाँ सिम्बल तरुल पनि छ, सबै छ। अनि अब त्यही हो यहाँ अब यी यति छ, बाँकी अलिकति छ। अनि यो चाहिँ अब अहिले भरे कति टिप्नुहुन्छ, अनि म भोलि टिप्नु पर्ने हुन्छ है। यस्तो छ, के भन्ने हो र, गाह्रो गाह्रै छ नि।